विश्व हिन्दू परिषद नेपाल र वीरगंज महानगर समितिले आयोजना गरेको शोभायात्रा वीरगंज महानगरपालिका 2 श्रीराम हल स्थित जामा मस्जिद अगाडि पुग्दा झडपको अवस्था आएको थियो। हनुमान जयन्तीको शोभायात्रा नगर परिक्रमा गराउने क्रममा छपकैया चोकमा तनाव भएपछि प्रशासनले आइतबार 12 बजेसम्मका लागि कर्फ्यू जारी गरेको छ। पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालका अनुसार छपकैया चोकमा रहेको जायज बर्यानी र अन्य केही पसलमा आगजनी भएको छ। धार्मिक शोभायात्रामा घरको छतबाट कसैले ढुङ्गा फाल्दा तनाव भएको देखिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार तनावपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो। घटनामा एक प्रहरी निरीक्षक सहित 8 प्रहरी घाइते भएका छन्, जसमध्ये 3 जनाको नारायणी अस्पतालमा उपचार भइरहेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सूचना जारी गर्दै वीरगंज महानगरपालिकाको क्षेत्रमा आसपासको क्षेत्रमा कर्फ्यू आदेश जारी गर्नुभएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम पूर्वमा वीरगंज 15मा रहेको भेडियाही चोक, पश्चिममा वीरगंज 15 को सिर्सिया चोक, उत्तरमा वीरगंज 14 को गण्डक चोक र दक्षिणमा वीरगंज 16 को शंकराचार्य चोकसम्म कर्फ्यू लगाइएको छ। प्रशासनले अत्यावश्यक सेवामा संलग्न सवारी साधन र व्यक्तिहरूको आवश्यक कागजात सहित परिचय खुल्ने गरी मात्र आवतजावत गर्न पाउने स्पष्ट पारेको छ। उल्लंघन गर्नेलाई कानूनी कार्यवाही गरिने चेतावनी समेत प्रशासनले दिएको छ। कांग्रेस इतर समूहका नेता डाक्टर शेखर कोइरालाका साथै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकारको प्रदर्शनप्रति असन्तुष्ट देखिनु भएको छ। शनिबार अलग अलग कार्यक्रमलाई सम्बोधन गर्नुभएका उहाँहरूले सरकारको कार्य सम्पादन र प्रधानमन्त्रीको कार्यशैली एवं प्राथमिकता चयनमाथि प्रश्न उठाउनु भएको छ। सभापति शेरबहादुर देउवासँग पछिल्लो समय नजिक रहेका महामन्त्री थापाले शनिबार धनकुटामा आयोजित कार्यक्रममा नाम नलिई ऊर्जा मन्त्री दीपक खड्काको आलोचना गर्नुभयो। राजधानीमा आयोजित अर्को कार्यक्रममा नेता कोइरालाले कांग्रेस सत्तामा रहेको तर सरकारमा नरहेको टिप्पणी समेत गर्नुभयो। महामन्त्री थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने सरकारी निर्णयको विरोध समेत गर्नुभयो। केही दिन अघि सरकारले एउटा कर्मचारीबारे जुन निर्णय गर्नुपर्ने थिएन त्यो निर्णयका कारण साथीहरूले उत्तर दिँदै हिँड्नु परेको छ। त्यो अनावश्यक निर्णय गरेको कारणले हो, थापाले भन्नुभयो। हाम्रा साथीहरूले अनावश्यक रूपमा सामाजिक सञ्जालमा मात्र नभएर टोलमा समेत हप्की खानु परेको छ। महामन्त्री थापाले सरकारमा रहेका कांग्रेसका मन्त्रीहरूलाई गर्नुपर्ने काम मात्रै गर्न सुझाव समेत दिनुभएको छ। तिमीहरूले गरेको राम्रो कामको प्रचार गर्न पाउन, नगर्नुपर्ने काम नगर, गर्नुपर्ने काम मात्रै गर न, आक्रोशित हुँदै थापाले भन्नुभयो। यस्तै महामन्त्री शर्माले प्रधानमन्त्री केपी ओलीले कामको प्राथमिकता छुट्याउन नसकेको भन्दै आलोचना गर्नुभयो। उहाँले कामको प्राथमिकता प्रधानमन्त्री ओलीले नै छुट्याउन नसकेको कारण अहिलेको स्थिति आएको समेत उहाँले बताउनु भएको थियो। कांग्रेस बाँकेको नेपालगंजमा शनिबार भएको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री शर्माले सरकारको गति बढाउन अब एवं प्रदर्शन सुधार गर्नेतर्फ प्रधानमन्त्रीले ध्यान दिनुपर्नेमा समेत जोड़ दिनुभयो। प्रधानमन्त्रीले सड़कको प्रदर्शनलाई होइन सरकारको प्रदर्शनमा ध्यान केन्द्रित गर्न जरूरी छ। प्रधानमन्त्रीज्यू, सरकारको गति बढाउन र सरकारको प्रदर्शन सुधार्नतर्फ लाग्नुहोस्, उहाँले भन्नुभयो। आज दिनभर प्रधानमन्त्रीज्यूको समय शिक्षक आन्दोलनको हल खोज्न केन्द्रित हुनुपर्थ्यो, तर प्रधानमन्त्रीज्यू त्यतातिर होइन सड़कतिर लाग्नुभयो। कांग्रेस नेता कोइरालाले प्रतिस्पर्धी एमालेसँग सरकारमा रहेको भन्दै असन्तुष्टि समेत जनाउनुभयो। बिहिबार स्मृति सामुदायिक सहकारी अस्पतालको 17औं साधारण सभामा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 17औं साधारण सभामा शनिबार उहाँले भन्नुभयो, यो कांग्रेस सम्मिलित सरकार हो, तर हामी सत्तामा छौं, सरकारमा छैनौं। उहाँले हरेक ठाउँमा एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने कांग्रेस सरकारमा सँगै रहेकोमा असन्तोष व्यक्त गर्नुभएको थियो। उता शनिबार डाक्टर शेखर कोइरालाले सरकारबारे असन्तुष्टि पोखिरहँदा सभापति शेरबहादुर देउवा भने रक्षात्मक देखिनुभयो। देउवाले सरकारको नाममा अहिले ठूलो बदनामी भइरहेको पनि बताउनुभयो। डाक्टर शेखर कोइरालाजीले भनिसक्नुभयो, सरकारको नाममा धेरै ठूलो बदनामी भइरहेको छ, उहाँले यो नहोस् भनिसक्नुभयो। उहाँले कोइरालाले बोलेको विषयमा थप्नुभयो। उहाँले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथबारे यसअघि बोलेको विषय स्पष्ट पार्न चाहेको समेत बताउनु भएको थियो। यसअघि देउवाले मुख्यमन्त्री आदित्यनाथले नेपाली राजदूतावासमा गएर नेपालका राजावादीहरूलाई सहयोग नभएको स्पष्ट पारेको बताउनु भएको थियो। शनिबार देउवाले भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले लखनौमा योगी आदित्यनाथलाई भेटेको समेत बताउनु भएको छ। मैले भारत उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्न पुगेछु। उहाँ दिल्लीको नेपाली राजदूतावासमा आउनु भएको होइन, बरु दिल्लीमा रहेका नेपाली राजदूतले उहाँलाई भेट्न जाँदा भएको कुरा हो, देउवाले भन्नुभएको थियो। 2062-63 को आमूल परिवर्तनसँगै आम नागरिकले राजनीतिक र आर्थिक सुशासनको अपेक्षा राख्नु स्वाभाविक नै थियो, तर त्यस यता भ्रष्टाचार घटेको छैन, बरु भ्रष्टाचारका मुद्दामा राजनीतिक नेतृत्व जोगिँदै आएका छन्। दुई दशकमा अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दाको संख्या घटेको मात्रै छैन, अख्तियारले कुनै पनि शक्तिशाली नेतामाथि अनुसन्धान नै गर्न सकेको छैन। हालै देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्नुको एउटा प्रमुख कारण पनि यसलाई औल्याइएको छ। अख्तियारको वार्षिक प्रतिवेदन अनुसार 2063 वैशाख यता अकुत सम्पत्ति आर्जन सम्बन्धी 83 मुद्दा दायर भएका छन्, जसमा केही जनप्रतिनिधि बाहेक राजनीतिक नेतृत्वलाई अख्तियारले छुन नै सकेको छैन। चालू आर्थिक वर्षको 30 वैशाखसम्म अख्तियारले कुल 72 मुद्दा दायर गरेकोमा अकुत सम्पत्ति आर्जन सम्बन्धी दुईवटा मात्रै रहेका छन्, जबकि 2059-60मा अख्तियारले भ्रष्टाचारका 147 मुद्दा दायर गरेकोमा 28वटा अकुत सम्पत्ति आर्जन सम्बन्धी नै रहेका थिए। यी भ्रष्टाचार मुद्दाको निवारण हेर्दा शक्तिशाली नेताहरूको सम्पत्ति छानबिन भएर मुद्दा दायर भएको देखिन्छ। 2059-60मा पूर्व मन्त्रीहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले र जयप्रकाश गुप्ता विरूद्ध मुद्दा दायर भएको थियो। पछि उनीहरू सर्वोच्च अदालतबाट समेत दोषी ठहर भए। तर 2063 यताका 83 अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा जोडिएका राजनीतिक अनुहारमा पूर्व राज्य मन्त्री ल्यार्का लामा, सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत बहादुर थापा र काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेत मात्र रहेका छन्। यी बाहेक सबै कर्मचारी मात्र छन्। अख्तियारले विलासी जीवन जिरहेका नेताहरूलाई मुद्दा दायर गर्न नसकेको मात्र होइन, विस्तृत अनुसन्धानमै तान्न सकेको छैन। विस्तृत अनुसन्धान गरेर तामेलीमा राखिएको सूचीमा एक दुई जना नेता मात्रै रहेका छन्। अहिले नेताको छानबिन गर्न अख्तियारले सकिरहेको छैन। अख्तियारले साना कर्मचारीहरूको मात्रै हेरिरहेको छ। अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय अख्तियारमा राजनीतिक भागबण्डामै नियुक्ति हुने भएकाले पनि उसले नेताहरूको सम्पत्ति छानबिन गर्न नसकेको बताउनुहुन्छ। राजनीतिक दल बीच भागबण्डाका आधारमा अख्तियारमा नियुक्ति भएपछि कसरी उनीहरूले नेताहरूमाथि नै छानबिन गर्न सक्छन्, उहाँले प्रश्न गर्दै भन्नुभयो, अख्तियारलाई स्वतन्त्र र सुदृढ बनाए मात्र नेताहरूमाथि छानबिन हुन सक्छ। सम्पत्ति छानबिनको विषयलाई नागरिक समाज र संचार माध्यमले पनि उठाइरहनुपर्छ, त्यो पनि देखिरहेको छैन। 2080-81मा अख्तियारले अकुत सम्पत्ति आर्जन सम्बन्धी 13वटा मुद्दा दायर गरेको थियो। यस वर्ष अकुत सम्पत्ति आर्जन सम्बन्धी अनुसन्धानमा 33 जनाको अनुसन्धान तामेलीमा राखेको वार्षिक प्रतिवेदनमा देखिन्छ। यसरी मुद्दा दायर गरिएका तथा तामेली गरिएका 46 मध्ये राजनीतिक तहका एक व्यक्ति मात्र थिए। मुद्दा दायर गरिएका व्यक्ति हुन् सर्लाहीको बागमती नगरपालिकाका मेयर थापा। त्यस्तै 2079-80मा अकुत सम्पत्ति आर्जनका 13 मुद्दा दायर गर्दा एकजना राजनीतिज्ञ व्यक्ति पनि थिएनन्। उक्त वर्ष 35 जनाको अनुसन्धान तामेलीमा राखिएको थियो। 78-79मा 131 मुद्दा चलेकोमा अकुत सम्पत्ति आर्जनका 7 मात्र थिए, जसमा कोही पनि राजनीतिक व्यक्ति थिएनन्। उक्त वर्ष 42 जनाको अनुसन्धान तामेलीमा राखिएको थियो। ट्रान्सपरेन्सी इन्टरनेशनलकी पूर्व अध्यक्ष पद्मिनी प्रधानाङ्ग राजनीतिक दलहरूले स्टेट क्याप्चर गरेकाले उनीहरूमाथि छानबिन हुन नसकेको बताउनुहुन्छ। यसैबीच पछिल्लो वर्ष अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा त घटेका छन् नै, दुई दशक अघि दायर भई अदालतबाट दोषी ठहर भएका मुद्दाको फैसला कार्यान्वयनमा ढिलासुस्ती मात्र होइन, चलखेल समेत भइरहेको छ। 2059देखि 63सम्म दायर भएका यस्ता ठूला मुद्दाका फैसला कार्यान्वयन भने अझै हुन सकेको छैन। फैसला कार्यान्वयनको दायित्व सरकारको हो, तर फैसला कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन। बबरमहलमा शनिबार भएको दुर्घटनामा मोटरसाइकल चालकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 11 बबरमहल स्थित सड़कमा प्र 2 3018 फ 5834 नम्बरको स्कुटरलाई प्र 3 02 010 प 6954 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटना हुँदा मोटरसाइकल चालक सर्लाहीका 27 वर्षीय जितेन्द्र चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। निर्माणको अन्तिम चरणमा पुगेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको काम एक महिनादेखि ठप्प रहेको छ। स्थानीयले विभिन्न माग राख्दै अवरोध गरेपछि चैत 3 गतेदेखि आयोजनाको कुनै पनि काम अगाडि बढ्न सकेको छैन। आयोजनाको काम नै अहिले ठप्प छ। कार्तिकदेखि सो सुरुङ मार्ग सञ्चालनको तयारीमा समेत रहेको छ। यो आयोजनाका प्रमुख सञ्जय पन्थीले स्थानीयवासीले आयोजनासँग असम्बन्धित र अव्यवहारिक माग राख्दै सुरुङ मार्ग निर्माण अवरूद्ध पारेको बताउनु भएको छ। अवरोधका कारण आयोजनाको पूर्वी र पश्चिम पोर्टल दुवैतिर काम अवरूद्ध भएको छ। आयोजनाको काम शुरू भए यता स्थानीयवासीले 12 पटक भन्दा बढ़ी आयोजनाको काममा अवरोध पुर्याइसकेका छन्। उहाँले भन्नुभयो, यसअघि स्थानीयसँग भएको सम्झौता अनुसार उनीहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने काम शुरू भइसकेको छ। कतिले क्षतिपूर्ति पनि पाइसकेका छन्, तर फेरि नयाँ कुरा झिकी विभिन्न असान्दर्भिक माग राखी आयोजना ठप्प पारिएको छ। काम अवरूद्ध हुँदा जापानी कम्पनीको हाजमा एन्डो कर्पोरेशनले दैनिक 50 लाख रूपियाँ क्षतिपूर्ति माग गरेको छ। आयोजनामा 15 जना जापानी सहित 300 नेपाली कार्यरत रहेका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अस्थिरता मचाउन खोज्ने जो कोही भए पनि कारवाही गरिने बताउनु भएको छ। झापाको दमकमा एमालेको कोशी प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै उहाँले देशलाई विधिको शासनमा अघि बढाउने धारणा व्यक्त गर्दै जो कोहीले पनि अराजकता मचाए कारवाही गरिने बताउनुभयो। उहाँले मुलुक तथा जनतालाई स्थिरता र स्थायित्व चाहिएकाले अस्थिरता मचाउन खोज्नेलाई संविधानको व्यवस्था र कानून अनुसार कारवाही गरेर मुलुकमा विधिको शासन स्थापना गरिने प्रश्न पार्नुभयो। उहाँले अराजकता, तोडफोड तथा हिंसा सरकारलाई मान्य नहुने चेतावनी समेत दिनुभएको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकाल सम्हाले यता 63 नेपाली नागरिक निष्कासन डिपोर्टमा परेका छन्। अमेरिकी सरकारले उनीहरूलाई चरणबद्ध रूपमा फर्काएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको जिम्मा लगाएको छ। ट्रम्पको दोस्रो कार्यकाल शुरू भएको पर्सिपल्ट 22 जनवरीदेखि अमेरिकाले आधिकारिक कागजात बिना बसोबास गरिरहेका आप्रवासीलाई निष्कासन गर्न अभियान नै चलाएको छ। पहिलो दिन नै एक नेपाली निष्कासनमा परेका थिए। 22 जनवरी यता 7 महिला र 56 पुरूष गरी 63 नेपालीलाई अमेरिकाले फर्काएको अध्यागमन कार्यालयले जनाएको छ। अध्यागमनका अनुसार अमेरिकाबाट डिपोर्ट भएर नेपाली आउने क्रम जारी छ। अमेरिकाले जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30 र अप्रेल बिहिबारसम्म 7 नेपालीलाई डिपोर्ट गरेको अध्यागमनको तथ्याङ्कमा देखिन्छ। विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईका अनुसार डिपोर्ट भएका मध्ये 8 जना एकै पटक गत 21 चैतमा चार्टर जहाजबाट र अरू 55 जना नियमित उडान मार्फत नेपाल आइपुगेका हुन्। डिपोर्ट भएकाहरूलाई विमानस्थल अध्यागमनले कागज गराएर थप सोधपुछका लागि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्यूरोको जिम्मा लगाउँदै आएको छ। विमानस्थल अध्यागमन र नेपाल प्रहरीका अनुसार डिपोर्टमा परेका अधिकांश व्यक्ति मानव तस्करलाई मोटो रकम बुझाएर एसिया, युरोप र अफ्रिकाका विभिन्न मुलुक हुँदै दक्षिण अमेरिकी मुलुक मेक्सिको पुगेर अमेरिका छिरेकाहरू रहेका छन्। उनीहरूमा धेरैजसो पश्चिम, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, अर्घखाँचीतिरका रहेका छन्। उनीहरू 50 सालदेखि 1 करोड़ रूपियाँ, 50 लाखदेखि 1 करोड़ रूपियाँसम्म दलाललाई बुझाएर अमेरिका पुगेको पाइएको छ। मानव तस्कर मार्फत अमेरिका पुगेकाहरूको गिरोहको नेटवर्क बारे प्रहरीलाई बताउने गरेका छैनन्। उनीहरू मार्फत मानव तस्करीको गिरोहसम्म पुग्न सकिन्छ कि भनेर प्रयास गरिरहेका छौं। मानव बेचबिखन अनुसन्धान ब्यूरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिपेन्द्र जीसीले भन्नुभयो, तर उनीहरू खुल्न नै चाहँदैनन्। अधिकांशले रूट खर्च र अमेरिकामा बेहोरेको सकस मात्रै बताउने गरेका छन्। ट्रम्प प्रशासनले immigration and custom enforcement ICE मार्फत नेपाल सहित कागजातविहीन आप्रवासीलाई फर्काउन पक्राउ गरी निष्कासन गर्ने अभियान चलाएको छ। अमेरिकाबाट यसअघि सन् 2021 देखि 2024 सम्म 140 नेपाली निष्कासनमा परेका थिए। अध्यागमन विभागका अनुसार सन् 2021मा 38, 2022मा 24 र 2023मा 25 तथा सन् 2024 53 नेपालीलाई अमेरिकाले निष्कासन गरेको थियो। आइसले गत 24 नोभेम्बरसम्म डिपोर्टका लागि अन्तिम आदेश पाइसकेका तर पक्राउ नपरेकाहरूलाई धमाधम नियन्त्रणमा लिई डिपोर्ट गरिरहेको छ। देशभरका शिक्षकले काठमाडौँ केन्द्रित भएर सड़क आन्दोलन थालेको 11 दिन भएको छ। यसबीचमा शिक्षकहरू स्थानीय तहमा तहत नबस्ने पुरानो अडानबाट पछि हटेका छन्, तर उनीहरूलाई अन्य मागमा अझै सहमति भएको छैन। एसई सकिएको पर्सिपल्ट 20 चैतमै शिक्षकहरू आन्दोलनमा उत्रिँदा उत्तर पुस्तिका परीक्षण शुरू हुन सकेको छैन। एसईको नतिजामा असर पर्ने देखिएको छ। एसईको नतिजा असार पहिलो साता प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिकामा छ। 11 वैशाखदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षाको तयारीमा पनि शिक्षक आन्दोलनले असर पुगेको छ। वैशाख पहिलो साता शुरू हुने नयाँ शैक्षिक सत्रको कार्यतालिका पनि प्रभावित हुने भएको छ। शिक्षकहरूले सरकारलाई दबाव दिन गत सोमबारदेखि शैक्षिक हड़ताल घोषणा गरेका छन्। सरकारसँग भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी गर्ने सुनिश्चितता नभएसम्म आन्दोलन नरोक्ने अडान शिक्षकहरूको रहेको छ। शिक्षक महासंघकी सहअध्यक्ष तथा आन्दोलनकी संयोजक नानुमाया पराजुली नेतृत्वको प्रतिनिधि मण्डलले बिहिबार शिक्षा मन्त्री विद्या भट्टराईलाई बुझाएको 24 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएको छ। शिक्षकहरूका मुख्य मागमा सबै अस्थायी शिक्षकको दरबन्दी कायम गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुन नसके गोल्डेन ह्यान्डसेक दिनुपर्ने रहेको छ। यस्तै शिक्षक दरबन्दी पुनर्वितरण तथा मिलान कार्यदलको सुझाव अनुसार दरबन्दी थप गर्नुपर्ने, विद्यालयका कर्मचारीको दरबन्दी कायम गर्दै अधिकृत नायब सुब्बा र खरिदार पदमा स्थायी, तृतीय, द्वितीय, प्रथम र विशिष्ट श्रेणीमा अनुपात वृद्धि गरी शिक्षक बढुवा गर्नुपर्ने, हरेक 10 वर्षमा शिक्षक बढुवाको व्यवस्था हुनुपर्ने, शिक्षकको तलब र ग्रेड निजामती कर्मचारीको भन्दा बढ़ी हुनुपर्ने, द्वन्द्व पीड़ित शिक्षकको छुटेको सेवा अवधि गणना गरी उपदान र निवृत्ति भरणको व्यवस्था गर्नुपर्ने, अधिकार सम्पन्न शिक्षण परिषद गठन गर्नुपर्ने र सरकारसँग 2075, 78 र 2080 मा भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग शिक्षकहरूले राख्दै आएका छन्। मोबाइल फोन मार्फत वित्तीय कारोबार गर्न दर्ता गरिएका डिजिटल खाताको संख्या विश्वमा अहिले 2 अर्ब भन्दा बढ़ी पुगेको छ। विश्वमा 2 अर्ब भन्दा बढ़ी त्यस्ता खाताहरू पुगेका छन् भने मासिक सक्रिय प्रयोगकर्ताको संख्या 51 करोड़ नागेका छन्। मोबाइल मार्फत हुने दैनिक कारोबार रकम वार्षिक 16%ले बढेर 4.6 अर्ब डलर पुगेको छ। विश्वभरका मोबाइल सेवा प्रदायकहरूको छाता संगठन Global System for Mobile Communication Association GSMA ले हालै सार्वजनिक गरेको the State of the Industry Report on Mobile Money 2025 सर्वेक्षण अनुसार वार्षिक रूपमा हुने डिजिटल कारोबारको रकम पनि 10 खर्ब डलर पुगिसकेको छ। मोबाइल फोन प्रयोग गरेर पैसा जम्मा गर्ने, पठाउने, प्राप्त गर्ने, भुक्तानी र अन्य वित्तीय कारोबार गर्न सकिने गरी सन् 2001 देखि मोबाइल मनीको शुरूआत भएको थियो। यसरी कारोबार गर्नेको संख्या 1 अर्ब पुग्न 18 वर्ष लागे पनि पछिल्लो 5 वर्षमा यो संख्या दोब्बर पुग्ने उसले देखाएको छ। जीएसएमको सर्वेक्षण अनुसार अबको 5 वर्षमा यो दोब्बर पुग्नेछ। सन् 2024मा गरिएको सर्वेक्षण अनुसार यस वर्ष मोबाइल फोन मार्फत 1 खर्ब 8 अर्ब भन्दा बढ़ी कारोबार भएको थियो। त्यसको कुल मूल्य करिब 17 खर्ब डलर रहेको जीएसएमले जनाएको छ। कारोबार संख्यामा 20% र कारोबार मूल्यमा 16% वृद्धि भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायलाई सजगतापूर्वक टुंग्याउन नसके समाजमा फेरि पनि द्वन्द्व निम्तने खतरा रहेको बताउनु भएको छ। संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले लेखेको संक्रमणकालीन न्याय पुस्तकको शनिबार लोकार्पण गर्दै उहाँले संक्रमणकालीन न्याय टुंग्याउने विषयमा योगदान पुर्याउन सरोकारवाला सबैको ध्यानाकर्षण समेत गराउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विषय राम्रोसँग टुंगिएन भने समाजमा फेरि द्वन्द्व निम्तन सक्छ।
त्यसैले आफ्नो ठाउँमा सबै संवेदनशील भएर जिम्मेवारीपूर्वक टुङ्गोमा पुर्याउन सबैले योगदान गर्नुपर्छ, उहाँले भन्नुभयो। प्रचण्डले माओवादीले विचार र रणनीतिको जगमा जनयुद्ध गरेकाले कसैको लहरका भरमा फेरि बन्दुक उठाएर जनयुद्ध गर्न नसक्ने ठोकुवा पनि गर्नुभयो। कसैले चाहँदैमा सजिलै अर्को जनयुद्ध गर्छ, अर्कोले फेरि बन्दुक उठाएर लडेर देखाउन सक्छ भन्ने त्यति सजिलो लाग्दैन। दुई चार जना उफ्रिएको भरमा जनयुद्ध भएको पनि होइन। यसको विचार, ट्र्याक्टिस, परिस्थिति धेरै चीज मिलेर हुने गरेको हो। तीनकुनेमा हत्या र आगजनी गरे जस्तो सजिलो कुरा होइन, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले गम्भीर प्रकृतिको अपराधमा मुछिएका कसैलाई पनि क्षमादान दिनु हुँदैन भन्ने अडानमा उभिँदै आएको र संक्रमणकालीन न्याय सम्बन्धी कानूनले पनि त्यही कुरालाई स्थापित गरे पनि एकाथरी बौद्धिक वर्गले जस नदिएकोमा पनि असन्तुष्टि जनाउनु भएको थियो। एमाले उपमहासचिव प्रदीप गेवालीले संक्रमणकालीन न्यायको मर्म बुझेको व्यक्तिहरूलाई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोगको पदाधिकारी नियुक्त गर्नुपर्ने बताउनुभयो। उहाँले आयोगको पदाधिकारीमा जो आए पनि संक्रमणकालीन न्यायको मर्म बुझेको र टुंग्याउने प्रतिबद्धता भएको व्यक्ति आवश्यक भएको छ। संक्रमणकालीन न्याय टुंग्याउन आयोगमा जो आए पनि न्यायको मर्म बुझेको कमिटमेन्ट लिएर आउनुपर्छ। दुई दुईवटा आयोगले आफ्नो कार्य सम्पादन गर्न नसकेकाले अब बन्ने आयोगले गर्छन् भन्ने कुराको विश्वास दिलाउनु नै हाम्रो निम्ति ठूलो चुनौती छ, उहाँले भन्नुभयो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले शान्ति सम्झौताको मर्म बिर्सेर संक्रमणकालीन न्यायको निष्कर्ष निकाल्न नसकिने बताउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समझदारीबाट यसलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड़ दिनुभएको थियो। सशस्त्र युद्धलाई शान्तिमा रूपान्तरण गर्न धेरै काम भइसकेको छ, अब शान्ति सम्झौताको बाँकी काम चाँडै टुंग्याउनु पर्छ, उहाँले भन्नुभयो। नेपाल औषधि लिमिटेडको औषधि बिक्री नभएपछि 1.5 महिनादेखि उत्पादन बन्द भएको छ। सरकारी स्वास्थ्य संस्थाहरूले खरिद नगरेपछि खुद्रा बेच्न कर्मचारी परिचालन समेत गरिएको छ। स्वास्थ्य मन्त्रालयले सरकारी औषधि कम्पनीले उत्पादन गरेको औषधि बिक्री वितरणमा पहल र आवश्यक सम्झौता नगरेपछि औषधि स्टोरमै थन्किएको हो। उत्पादनमा भएको औषधिको म्याद गुज्रने डरमा कम्पनीले कार्यालयकै कर्मचारीलाई बजार पठाएर भए पनि औषधि बिक्री गर्न थालेको छ। निजी उद्योगका औषधि बिक्री हुनु तर सरकारी उत्पादन बिक्री नहुनु दुखद हो। स्वास्थ्य मन्त्रालयले औषधि बिक्री गर्न पहल नै गरेन। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले भन्नुभयो, यसबारे कुरा राख्न प्रधानमन्त्रीलाई पटक पटक समय मागे पनि पाइएन। उद्योग मन्त्रीले पनि समय दिएनन्। स्वास्थ्य सचिवले फाइल नै अड्काइदिनु भएको छ, उहाँले भन्नुभयो। हाल 1.5 करोड़को औषधि उत्पादन भएर स्टक बसेको छ। यो औषधि नकटेसम्म थप उत्पादन नगर्ने लिमिटेडले जनाएको छ। हाल स्टक भएका मध्ये सबैभन्दा बढी सिटामोल र जीवनजल नै रहेका छन्। अन्य प्रकारका औषधि पनि स्टक रहेका छन्। केही दिन यता गुलरियामा रहेको सामुदायिक वन तथा केराबारीमा दिनहुँ चितुवा देखिन थालेपछि स्थानीय चिन्तित बनेका छन्। निकुञ्जमा बाघको संख्या बढेसँगै यसअघि कहिल्यै नदेखिने स्थानमा चितुवा देखिन थालेको छ। गुलरिया तथा मधुवनसँग सिमाना जोडिएको कर्तानिया वाइल्ड लाइफ सेन्चुरीबाट समेत चितुवा बस्तीमा आउन थालेपछि स्थानीय त्रसित बनेका हुन्। गुलरिया नगरपालिका 1 का कृष्ण भूषालले चितुवाले गाउँमा पशु चौपाए मार्ने गरेको बताउनुभयो। कहिलेकाहीँ साँझ पख नै चितुवासँग जम्का भेट हुन्छ। दिनहुँ चितुवाको गाउँमा आउँदा त्रास बढेको छ। साँझ पख र रातको समयमा घर बाहिर आउन पनि समस्या हुने गरेको छ, उहाँले भन्नुभयो। नेपालको आर्थिक समृद्धिका लागि जलविद्युत क्षेत्रलाई प्रमुख आधार मानिएको छ। जलविद्युत उत्पादन गरी आन्तरिक खपतका साथै निर्यात गरी मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको छ। सोही अनुसार सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य समेत लिएको छ। आवश्यक पूर्वाधार निर्माण सहित गर्दा त्यसका लागि 46.5 अर्ब डलर लगानी आवश्यक पर्ने 16 मंगिरमा मन्त्री परिषदबाट स्वीकृत ऊर्जा विकास मार्गचित्र 2081 मा उल्लेख छ। तर सरकारले महत्वाकांक्षी योजना सार्वजनिक गरिरहँदा सरकारकै एक प्रतिवेदनले भने जलविद्युतमा जनताको लगानी डुब्ने सम्भावना भएको उल्लेख गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वले शुक्रबार उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेललाई बुझाएको उच्चस्तरीय आर्थिक सुझाव आयोग प्रतिवेदनमा जलविद्युतमा जनताको लगानी डुब्ने सम्भावना रहेको उल्लेख गरिएको छ। जलविद्युत उत्पादनको अनुमति अवधि 50 वर्ष भएकाले अवधि सकिएपछि स्थानीय र सर्वसाधारणलाई जारी गरिएको सेयर के हुन्छ भन्ने अन्यलता छ। कतिपय कम्पनीहरूको नेटवर्थ ऋणात्मक हुँदा पनि दोस्रो बजारमा उच्च मूल्यमा कारोबार भएको पाइन्छ। यी कारणले गर्दा भविष्यमा लगानीकर्ताको लगानी डुब्ने सम्भावना रहन्छ, प्रतिवेदनमा भनिएको छ। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकामा हुने G20 शिखर सम्मेलनमा भाग नलिने बताएका छन्। राष्ट्रपति ट्रम्पले दक्षिण अफ्रिकाले श्वेत विरोधी अपराध गरेको आरोप दोहोर्याउँदै सामाजिक सञ्जाल मार्फत सम्प्रेषित एक पोस्टमा उक्त देशमा आयोजना हुने G20 सम्मेलन बहिष्कार गर्ने बताएका हुन्। उनको यो भनाइले दक्षिण अफ्रिकाको कट्टरपन्थी अफ्रिकन नेशनल पार्टीलाई आक्रोशित बनाएको छ। दक्षिण अफ्रिका विरूद्ध नयाँ प्रहार गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले शुक्रबार राति आफ्नै लगानीको सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरेको पोस्टमा नरसंहारमा मारिएका गोरा किसानहरूबाट खेतीयोग्य जमिन जफत गरिएको निराधार दावी दोहोर्याएका हुन्। के हामी G20 का लागि यही हुन चाहन्छौ? मलाई त्यस्तो लाग्दैन, उनको पोस्टमा लेखिएको छ। चीनले आपतकालीन अवस्थाहरूमा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन विश्वकै पहिलो अत्याधुनिक मेडिकल ड्रोन सफलतापूर्वक विकास गरेको छ। यस ड्रोनको विकास हैसेन मेडिकल टेक्नोलोजी कम्पनी लिमिटेडले चीन राज्य पोत निर्माण निगमको अन्तर्गतमा चिनिया विज्ञान अकादमी तथा अन्य साझेदार संस्थाहरूको सहकार्यमा गरेको हो। यो विशेष ड्रोनमा रिमोट भिडियो निगरानी जस्ता अत्यावश्यक स्वास्थ्य सेवा सम्बन्धी उपकरण जडान गरिएका छन्। कम्पनीका अध्यक्ष तथा प्रमुख इन्जिनियर हुआन युहङका अनुसार यो ड्रोन उच्च चिसो तापक्रम तथा 5000 मिटरको उचाइसम्मका कठिन भूगोलमा समेत प्रभावकारी रूपमा खोज तथा उद्धार गर्न सक्षम हुनेछ। यो ड्रोनको तौल 600 किलोग्राम छ र यसले 300 किलोग्राम सम्मको भार बोक्न सक्छ। अब एउटा खेल प्रसंग। मूलपानी क्रिकेट मैदानमा आइतबारदेखि आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट खेल शुरू हुँदैछ। आयोजक नेपाल सहित टेस्ट राष्ट्र अफगानिस्तान, UAE, Hong Kong र ओमानले छनौट खेलमा प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीले एक आपसमा एक एक पटक भिड्नेछन्। राउण्ड रोबिन लीगको शीर्ष स्थानमा पुग्ने टोलीले सन् 2026मा जिम्बावे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने अन्डर 19 विश्वकपमा प्रतिस्पर्धा गर्नेछन्। आईसीसी अन्डर 19 विश्वकप सन् 2026 को जनवरीदेखि फेब्रुअरीसम्म चल्नेछ। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ, प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो